मलाई फेरि डक्टर बोलाउनु पर्ने।
ल ज्वाइँ साहब, काठमाडौँ निकै बसेर आउनुभयो होइन?
एक हप्ताको बसाइ भयो त।
अनि के छ काठमाडौँतिरको यो, तपाईँ त अब विशेष त यो बङ्गुर सुँगुरकै बजारीकरण अनि त्यसको अध्ययनको लागि नै अब रहनुभयो होइन?
हजुर।
के छ त अब अहिले तपाईँले देख्नुभएको यो बङ्गुरको ठ्याक्कै अहिलेको अवस्था चाहिँ कस्तो देख्नुभयो?
अब यो अहिले खास गरेर चाहिँ यो मासुको बङ्गुरहरू गत साल जस्तो चाहिँ मारामार चाहिँ चलिरहेको अवस्था छैन। चलिरहेको अवस्था छैन भन्दा पनि अब मेरो आकलनमा चाहिँ उत्पादन पोहोरको तुलनामा म्याक्सिमम् उत्पादन भएको छ।
बढी भयो होइन?
हजुर। अनि त्यो उत्पादन भएको कारणले बढी उत्पादन भयो, अब खपत चाहिँ त्यही रेसियोमा रह्यो जस्तो लाग्छ कि दाइ।
हो हो, मान्छे खाने मान्छे चाहिँ अब घट्दै गयो होइन?
त्यही छ, घट्दै पनि छ। अनि विशेष खास गरेर हाम्रो अब यो विभिन्न आन्दोलनहरू पनि भए दसैँ अगाडिबाट, अनि यो राजनीतिक उथल पुथल, अनि अब जनता जुन मासु खाने मान्छे भनेको प्राय अलिकति व्यस्तता भए जस्तो लाग्यो यो अहिलेको माहौलमा चाहिँ। चुनाव प्रचार प्रसारको लागि अब काठमाडौँबाट बाहिरिने, उपत्यकाभन्दा बाहिर बाहिरिने, सटरै बन्द गरेर पनि हिँड्ने कति व्यवसायीहरू, अब त्यो अवस्था आएको हुनाले पनि अलिकति स्लो नै देखिन्छ। अब हामी काम गरेको हिसाबले पहिला हामीले हप्तामा 2 गाडी 3 गाडी अनिवार्य लान्थ्यौँ भनेदेखि अहिले मेरो चाहिँ महिनामा मरेर 2 गाडी छ दाइ। अब चलि नै राखेको छ, तर अलिक उत्पादन बढी हो दाइ। त्यो किसानहरू आत्तिहाल्नुपर्ने चाहिँ देख्दिनँ, ठिकै छ दाइ। अलिक रेट चाहिँ लो छ पोहोरको तुलनामा, तपाईँको लगभग 50देखि 100 रुपियाँ नै कम छ किलोमा, अहिले चाहिँ त्यस्तो छ।
ए हजुर। यो के आर्थिक मन्दी अथवा आर्थिक अभाव त्यसले पनि अलिक असर गरेको हो के छ तपाईँको बुझाइमा?
विशेष गरेर त अब आर्थिक अभाव भनौँ, विकास निर्माणका कामहरू अब भने जस्तो भएको छैन। जति तपाईँको विकास निर्माणका कामहरू हुन्छन् त्यति तपाईँ रोजगारीको चाहिँ अवसर मिल्छ। रोजगारी जति पायो मान्छेले त्यति बढी उपभोग गर्ने हुन् होइन। अनि त्यो पनि छ एउटा पाटो। अर्को पाटो अब यो चुनावी माहौलहरूले पनि, देशको स्थितिले पनि हो, अब त्यस्तै हो दाइ। अनि उत्पादन यो सबै चिजहरू मिल्दाखेरि अलिकति स्लो चाहिँ भइरहेछ, तर पिकअप लिन्छ दाइ, पिकअप लिन्छ। अब किन भन्दाखेरि अब उत्पादन पनि बढी, किन भन्दा यो बङ्गुरमा चाहिँ मैले अहिले जति पनि वैदेशिक रोजगारमा रहिरहनु हुने साथीहरूले पनि धेरै चासो राख्नुभएको छ यो बङ्गुर व्यवसायमा, यो कृषि क्षेत्रमा। प्लस फर्किसकेका साथीहरूले पनि 100मा केही नभए पनि 15-20 जनाले चाहिँ यो व्यवसाय अँगालेको अवस्था छ अहिले। त्यो भएर अब तत्कालीन अवस्थामा अलिकति स्लो चलिरहेको अवस्था हो र यसको बजारीकरण अब बजार व्यवस्थापन भइदियो र सरकार पक्षबाट अलिकति यसलाई चाहिँ बजार व्यवस्थापनदेखि लिएर अलिकति पालनमा पनि केही सहुलियत खालका ऋणहरू होइन सहज तरिकाले दियो भनेदेखि र अब अन्तर्राष्ट्रिय बजार त अलिकति टाढाकै कुरा भयो, अझ त्यतातिर सरकार लागिदियो भनेदेखि चाहिँ नेपालमा यो मासुको चाहिँ बङ्गुरको मात्र नभनेर मासुजन्य चिजहरूको चाहिँ राम्रो नै मार्केट हुन्छ दाइ।
अनि अब तपाईँले अब यो एउटा तपाईँको अध्ययनले त्यो देखियो होइन, तपाईँले पश्चिम अझ काठमाडौँभन्दा पश्चिमको बजार तिर के छ तपाईँले केही बुझ्नुभयो? अनि पोखरा अनि धनगढी, सुर्खेत जुन पश्चिम नेपाल पनि त ठुलो एउटा बजार हो होइन, त्यतापट्टिको चाहिँ केही अध्ययन गर्नुभयो कि गर्न भ्याउनु भएको छैन?
अब यो खास म अब डाइरेक्टली गएर अब त्यहाँ बुझ्न चाहिँ पाएको छुइनँ र पनि हाम्रो एउटा व्यापारिक सर्कल छ, व्यावसायिक सर्कल। त्यो व्यावसायिक सर्कलभित्रका साथीहरू चाहिँ धेरै साथीहरू पुग्नु भएको छ र उहाँहरूको भनाइअनुसार पूर्वभन्दा पश्चिममा अलिकति बङ्गुरहरू चाहिँ सस्तो, मासुहरू चाहिँ अलिक केही कम मूल्यमै छ भन्ने कुराहरू गर्नुहुन्छ। अब पोखराको सन्दर्भमा अहिले गएर तपाईँको यो लोकल कालो धराने बङ्गुर भनेर त्यहाँको पनि बजार निकै नै हाई भइरहेको अवस्था देखिन्छ, सुनिन्छ। अब हामी ठोकिने कोसिसमा चाहिँ छौँ दाइ, अब हेरौँ के हुन्छ। हामी अब यो नेपालभरि नै जताततै नै अब पूर्व क्षेत्रमा त पूर्वतिर चाहिँ हामी म्याक्सिमम् जिल्लाहरूमा नै हामी घुमिसक्यौँ। अब हामी खरिद गरेर पनि काठमाडौँ लाँदैछौँ भनेदेखि पश्चिमतिर चाहिँ केही साथीहरू छन्, अब त्यता पनि हामी जोडिने चाहिँ हामीले चाहिँ एउटा कन्सेप्ट चाहिँ बनाएको छौँ दाइ, टाइम लाग्छ होला।
यो पश्चिममा त झन् सस्तो पो कुरा गर्नुभयो होइन, सस्तो हो होइन?
अब पश्चिम तपाईँको यो नेपालगञ्ज, कोहलपुर नेपालगञ्जतिर चाहिँ अलिकति पूर्वभन्दा सस्तो नै हो भन्ने साथीहरूले चाहिँ कुरा गर्नुभएको छ। अनि अब आफू गएर चाहिँ प्रत्यक्ष अब कुराकानी अब गर्न पाएको छैन अथवा व्यवहार गरिएको छैन। अब यसो सुन्दाखेरि चाहिँ त्यसो भन्नुहुन्छ साथीभाइहरूले। तर लगभग तपाईँको त्यति धेरै भास्ट डिफ्रेन्स छैन त यो बङ्गुर सुँगुरहरूको प्राइसमा चाहिँ।
हजुर।
तपाईँको लगभग तपाईँको 350देखि लिएर तपाईँको 450सम्म यो सरदर तपाईँको त्यो छ रेट। अब कुनै कुनै रिमोट एरियामा भनौँ, अलिकति दुर्गम क्षेत्रहरूतिर, अलिकति विकट ठाउँ, गाडीहरू सहज रूपले पुग्न नसक्ने ठाउँहरू पनि छन्, कति उत्पादन गर्नुहुन्छ किसानहरूले, त्यस्तोमा चाहिँ अहिले पनि लोकल रेट पनि 350सम्म देखिएको छ।
ए, अनि यो विकासे कालो चाहिँ अलि के विकासे बङ्गुर चाहिँ अलिक सस्तो होइन, पाखरिबास कालो चाहिँ अलिक महँगो हुनुको कारण चाहिँ के रहेछ?
अब यसको मैले खास बुझ्दाखेरि चाहिँ तपाईँको अब यो सस्तो र महँगो मा चाहिँ मैले अलिकति के देखेँ भन्दाखेरि दाइ, जति पनि पहाडी भूभागहरूमा चाहिँ यो विशेष गरेर अब मैले देखेको चाहिँ पहाडी भूभागबाट बसाइसराई गरेर जानुभएका मानिसहरूले चाहिँ यो लोकल पहाडे बङ्गुरको अब मोटो बोसो भएको अलिकति त्यस्तो नै खोज्नुहुन्छ भनेदेखि तपाईँको सहरी बजारमा बस्ने अनि अलिकति अब अहिले त हाम्रो काठमाडौँ अब तपाईँको प्राय विदेशी चाइनिज कोरियनहरू पनि निकै भित्रिनु भएको रहेछ, उहाँहरूले चाहिँ विशेष गरेर हाइब्रिडै खोज्नुहुन्छ, कम बोसो अनि तपाईँको त्यो मासुको लेयर, बोसोको लेयर मिलेको हुन्छ, अनि खास भएको चाहिँ त्यो हो।
हजुर।
नत्र अब मासु उत्तिकै चलेको देख्छु। अब त्यस्तो उस्तै छ रेट त दाइ, मैले बजारमा बुझ्दा रेट चाहिँ उस्तै हो, तर उहाँहरू उपभोक्ताले चाहिँ कसैले हाइब्रिड खोज्नुहुन्छ, कसैले लोकल खोज्नुहुन्छ। अनि अब काठमाडौँमा विभिन्न ठाउँबाट गएका बसोबास गर्ने मानिसहरूले चाहिँ लोकलै रुचाउनुहुन्छ, त्यो भएर पनि अलिकति लोकलको। अनि लोकलको के छ भन्दाखेरि यसको हाई डिमान्ड हुनुको अर्थ कारण चाहिँ के देखियो भने कम उत्पादन छ दाइ।
हजुर।
हाइब्रिड चाहिँ तपाईँको पूर्व पश्चिम जहीँ पनि तपाईँको यसको व्यावसायिक हिसाबले पनि धेरै पालन छ, त्यो भएको कारणले पनि उत्पादन धेर भएकोले पनि यो अलिकति कम चलेको हो कि भन्ने हो। तर यिनीहरूको व्यापार उमा त उस्तै छ दाइ, बराबर नै छ।
अनि अब यो जुन अब तपाईँले अघि पटक पटक भन्नुभयो, अब यो अहिले मासुको मूल्यमा गिरावट आएको छ, तर यो चाहिँ फेरि पुरानै अवस्थामा फर्किन्छ भन्ने खालको कुरा गर्नुभएको थियो। तर उपभोक्ताको लागि त यो अलिक सस्तो भएकै राम्रो होइन र?
उपभोक्ताको लागि सस्तो भएको राम्रो भन्दा पनि यो सस्तो र महँगोमा चाहिँ मेरो चाहिँ अब एउटा सप्लायरको र व्यावसायिक हिसाबले चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि अब म आफै खुद व्यवसाय पनि गर्छु, यो देख्नु भएको छ यो अगाडि होइन, यो कटिङकै लागि हो।
हजुर हजुर।
अनि यतातिर सप्लायर भएको नाताले यसको चाहिँ भनेको एउटा निश्चित रेट भइदिए वात्तै घट्ने, उत्पादन बढी हुँदा वात्तै घटिदिने, किसान मारमा पर्छ, उता उपभोक्तालाई सहज हुन्छ। उत्पादन कम हुँदा किसानलाई फाइदा हुन्छ, उता उपभोक्तालाई मार पर्छ क्या। त्यो भएर मलाई चाहिँ यसको एउटा चाहिँ सरकार निकायबाट नै तपाईँको चाहिँ एउटा निश्चित मापदण्डभित्र रहेर चाहिँ एउटा त्यो भनौँ न काठमाडौँ, ललितपुर, भक्तपुर त्यो भ्यालीभित्र एउटा मूल्य निर्धारण गरिदिने हो भनेदेखि त्यो चाहिँ उपभोक्ता प्लस किसान पनि मारमा नपर्ने देखिन्छ, प्लस सप्लायर पनि।
अनि मैले यसबाट दुईवटा कुरा, अब किसानलाई पनि मार्न पर्ने, उपभोक्तालाई पनि मार्न पर्ने। अब सरकारले मूल्य निर्धारण गर्ने कुरा अब कति सान्दर्भिक होला होइन, तर केही जस्तो उत्पादन गर्ने किसानलाई जुन दिनुपर्ने अनुदानका कुराहरू हुन्छ होइन, अनि उपभोक्तालाई पनि अनुदान चाहिन्छ क्या, त्यो खानेलाई पनि होइन, खानेलाई पनि र पाल्नेलाई पनि।
हो। हजुर।
अब त्यसमा चाहिँ के अहिलेको भनौँ न, अहिलेको सरकारले त अब के गर्छ होइन, यो स्थानीय उसमा नि यो जुन ग्रामीण भेगमा चाहिँ त्यहाँ स्थानीय सरकारले चाहिँ के गर्दाखेरि त्यो मिल्छ भन्ने लाग्छ तपाईँलाई?
यसको त विशेष गरेर व्यावसायिक हिसाबले बङ्गुर व्यवसाय गर्ने किसानहरूलाई त अब मेन त भनेको मेरो मात्रै नभएर अब जति पनि बङ्गुर व्यवसाय गर्नुहुन्छ अब उहाँहरूलाई त भनेको एउटा उहाँहरूलाई आवश्यक परेको रकम होइन, उहाँहरूको व्यवसाय कतिको के छ, अब त्यो अनुसारको रकम चाहिँ सरकारी तहबाट चाहिँ सर्वसुलभ ब्याजमा चाहिँ भनेको सहज तरिकाले प्रवाह गर्ने हो भनेदेखि एउटा त्यहीँबाट पनि सहज हुन्छ, किसानहरूलाई पनि एउटा एकदम प्रोत्साहन प्रेरणा जस्तो मिल्छ होइन। अनि तपाईँको अर्को के छ भन्दाखेरि यो यहाँ अनुदान, यो तपाईँले जुन प्रश्न सोध्नुभयो अघि यसको प्राइसको कुरा गरियो, यसलाई निराकरण एउटा स्टेबल प्राइसमा राख्नलाई त मैले देखेको यो बङ्गुरहरूले जति पनि बङ्गुरहरूलाई खुवाइने दानाहरूका कुराहरू हुन्छ नि, यसमा पनि भनेको तपाईँको पुग्नै पर्छ क्या सरकारको ध्यान चाहिँ।
ध्यान चाहिँ होइन,
किन भन्दाखेरि तपाईँको यो दाना चोकरहरू विभिन्न भुसहरू भयो नि, यो चिजहरूको दाम चाहिँ एकदम हाई छ क्या, एकदम हाई छ। लगभग ब्रन राम्रो खालको ब्रन भनेको अब यो हाम्रो धनकुटा जिल्लाको उमा 50 रुपियाँ किलो पर्छ क्या, 2500 बोरा पर्छ, ब्रनै पर्छ, निकै महँगो ब्रन भनेको।
2500 होइन, त्यो भनेको त निकै महँगो होइन।
तपाईँको दाना फिड दाना नै भनेको हामी 60 रुपियाँ किलोले लगभग हामीले यहाँ खुवाउँछौँ भनेदेखि, अनि त्यो भुस त भनेको महँगै छ क्या दाइ। अनि यो हरेक चिजलाई चाहिँ उहाँहरूले एउटा सिस्टमेटिक तरिकाले चाहिँ गरिदिनु भयो भनेदेखि यसको व्यवसायदेखि लिएर उपभोक्तासम्मका सप्लायरहरूको कुरासम्म अलिकति सहज आउला। तर यतातिर बजार बनाइदिएर मात्रै एउटा मूल्य निर्धारण गरेर पनि भएन, यता यिनीहरूले खाने चारोको हरेक कुरा मूल्याङ्कन गरेर तब त यसको चाहिँ मूल्य निर्धारण गर्ने हो नि। अब त्यो सबै तहहरू हेर्नुपर्ने आवश्यक चाहिँ देखिन्छ। अब अहिले चाहिँ भनेको यो एउटा कस्तो छ भनेदेखि आफ्नै बलबुताले गरिराख्नुपर्ने। अब अनुदानको विषयमा भन्नुभयो, अहिलेसम्म मैले 1 रुपियाँ अनुदान खाएको पनि छैन र यो बङ्गुर यो मेरो दर्ता फर्म हो, यो शीर्षकमा मैले लोन पनि खाएको छैन दाइ। पहिला कोसिस पनि गरेँ, अलिकति त अब म यहाँ व्यावसायिक हिसाबले पनि बसेको, अब मेरो आफ्नो स्थायी बसोबास नभएको कारणले पनि कति कुराहरू त मलाई असहजै छ। तर पनि अब सरकारले चाहिँ भनेको अब हामीले अब एक जिल्लाबाट अर्को जिल्लामा व्यवसाय गर्दै गर्दा एउटै नजरले हेर्नुपर्छ भन्ने चाहिँ एउटा मान्यता हो। अब त्यो चाहिँ छैन, पटक्कै नै छैन होइन। अलिअलि पावर पहुँच हुने साथीहरूले चाहिँ पाउनु भएको होला। अब यो एकदम गाह्रो छ, अब यो एकदम च्यालेन्जिङ पेसा पनि हो यसले।
अब तपाईँले अब यो ठ्याक्कै भन्नुपर्दा अनि जस्तो कि अब तपाईँले अब यहाँको स्थानीय नभएको कारणले गर्दाखेरि अलिकति गाह्रो भयो होइन, तर फेरि अर्को यहाँकै स्थानीयहरूलाई पनि त्यो सरकारले नहेरेको गुनासो चाहिँ सुनिन्छ होइन, त्यो पनि सुनिन्छ।
छ छ छ
अब यो आफैमा ऊ छ। अनि यो कुरा चाहिँ समग्रमा भन्नुपर्दा हाम्रो सरकारसँग पैसा अभाव र पैसा नभएको कारण, गरिब भएको कारणले गर्दाखेरि अब यो अवस्था भएको हो भन्ने कुरा पहिला हामीले चाहिँ त्यो कुरा बुझेका छौँ होइन। अब यो हुँदा हुँदै पनि तपाईँलाई जस्तो कि अब बङ्गुरमा यहाँसम्म तपाईँले ल्याउनु भयो, यो खालको एउटा मेहनत गर्नुभयो, पाठापाठी उत्पादनदेखि लिएर यसको मासुको पनि केही समय अभ्यास गर्नुभयो होइन, अनि काठमाडौँ बङ्गुर पठाउने पाठापाठीको कारोबार यो समग्र सबै हेर्दाखेरि चाहिँ एउटा यसमा चाहिँ तपाईँले ठ्याक्कै भन्नुपर्दा चाहिँ म सरकारको पाटोमा भन्दिनँ, किसानले चाहिँ के के कुरामा सुधार गर्यो भने किसान चाहिँ समस्यामा पर्दैन भन्ने चाहिँ तपाईँले अहिलेसम्मको अनुभवमा के देख्नुभयो?
हजुर। अब यो किसान समस्यामा कसरी जोखिममा नपर्नु, कसरी चाहिँ पर्न सक्दैन अथवा सुरक्षित हुन्छ भन्ने कुरा
हो हो हो।
चाहिँ अब यो यस्तो छ दाइ। एक त तपाईँको के हुन्छ भन्दाखेरि जो कोहीले पनि व्यवसाय सुरु गर्दा अलिकति ठुलै भल्युम म धेरै पैसै कमाउँछु भनेर एउटा कन्सेप्ट बनाएर गर्नुहुन्छ। उहाँहरूले चाहिँ अब सामान्य एउटा बङ्गुरलाई क्यालकुलेसन गर्नुहुन्छ। अब त्यो बङ्गुरको तपाईँले 80 किलोको बङ्गुर बनाउनलाई कति कस्ट आउँछ होइन, पाठा बाहिर किन्दा कति पर्छ भन्ने कुराहरू। अब त्यसमा चाहिँ अब एउटा बङ्गुर बराबर 10वटालाई मल्टिप्लाई गर्दाखेरि त्यसको मासिक खर्च कति आउँछ। अब त्यो यो एकदम क्यालकुलेटिभ हुनु जरुरी नै छ तपाईँको। अनि यसमा अलिक सुरक्षित हुनु भनेको सामान्य मेन चाहिँ आफ्नो पहिला आफ्नो अब कतिसम्म सकिन्छ त भन्ने नै हो। आफूले त्यो चाहिँ आकलन गरेर आफ्नो क्षमतासँग आफैले चाहिँ क्यालकुलेसन गरेर कतिवटासम्म पाल्न सक्छु र यसको चारो चाहिँ भनेको कसरी उपलब्ध गराउन सक्छु। दैनिक यो बिहान बेलुका यिनीहरू क्यास खाने जात हो, यो क्यास खुवाउनुपर्छ। यिनीहरूले पैसा साटेर यिनीहरूलाई खाने चिज दिनुपर्छ। बिहान बेलुका क्यास खान्छ। त्यो भएर यो जोखिम किन छ भन्दाखेरि दैनिक बिहान बेलुका क्यास खाइराखेको हुन्छ। अनि त्यो भएको कारणले कतिवटा 10वटा 15वटा कति पाल्न सक्छु भन्ने कुरा किसानले चाहिँ त्यो लेखाजोखा राखेर सुरु गर्नु पर्यो। अब त्यसको पनि प्रजातिमा छनौट गर्न सक्नु पर्यो। पाठापाठी राम्रा खालका वेट गेन गर्ने, तपाईँले दुःख गरे अनुसार, तपाईँले चारो अब खर्च गरे अनुसार तिनीहरूले वेट गेन गर्ने खालका जात पर्नु पर्यो। अर्को कुरो फेरि लगानी खोरमा विशेष गरेर तपाईँको चाहिँ किसानले के गर्नुहुन्छ भन्दाखेरि अलिकति खोरहरू चाहिँ एकदम व्यावसायिक हिसाबले राम्रो खोर बनाउनुहुन्छ। त्यो खोरमा नै उहाँहरूले लगानी पसाउनुहुन्छ। र मैले चाहिँ के भन्ने गरेको छु भन्दाखेरि खोर व्यवस्थित होस् सरसफाइ गर्नलाई र उनीहरूलाई सुत्न बस्न खानाको लागि सहज हुने खालको खोर, तर सामान्य क्या। तपाईँको चाहिँ भुइँ चाहिँ सामान्य ढलान गऱ्यो भने यो सरसफाइ गर्न दाना पानी हाल्नलाई सजिलो हुन्छ भनेदेखि त्यो बेरा भनेको चाहिँ तपाईँले आफ्नै वरिपरि पाइने अब तपाईँको काठपात भए होइन, बाँसहरू भए, त्यस्ता मेटेरियल्सहरूबाट पनि हामीले खोर निर्माण गरेर सस्तो कम खर्चमा निर्माण गरेर धेरै भल्युममा उत्पादन गरेर अलिकति बढी मुनाफा लिन सकिन्छ। त्यो भएर म चाहिँ के भन्छु भन्दाखेरि पहिला सबैभन्दा अगाडि चाहिँ भनेको एउटा सामान्य मान्छेले बङ्गुर पालन गर्छु भन्दाखेरि खोरमा ठुलो लगानी नगर्ने, एकैचोटि भनेको तपाईँको 150वटाको टार्गेट राखेर पाठापाठी नहाल्ने। सानो हुँदाखेरि यिनीहरूले 200-300 ग्राम खान्छ एउटा बराबर। अब तपाईँको त्यसको लगभग बढ्दै उसले ग्रोथ लिँदै गइसकेपछि यिनीहरूको 500-800 ग्राम किलोमै पुग्छ यिनीहरूको खुराकी। त्यो भएको कारणले त्यो आकलन गर्न सक्नु पर्यो। तपाईँको आफ्नो आर्थिक पाटो सँगसँगै बङ्गुरको कतिवटासम्म पाल्ने हो भन्ने कुरो चाहिँ तपाईँले त्यो गर्न सक्नुपर्छ, आकलन हिसाब किताब। हजुर, अब यो पाडो नि दिदी कहाँ जानुभयो?
ल, धन्यवाद है तपाईँलाई।
हुन्छ दाइ।